नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कृषि विकास बैंक लिमिटेडमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी दिन गइरहेको छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानल लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा आउने यस्तै जानकारीमूलक भिडियोहरूको बारेमा हजुरले थाहा पाउन सक्नुहुन्छ। साथै रोजगारीका लागि आवेदन कसरी दिने र कुन कुन ठाउँको लागि खुलेको छ यावत कुराहरूको बारेमा नै हजुरले यस च्यानल मार्फत प्राप्त गर्न सक्नुहुन्छ। सो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सो आज खुलेको हाम्रो ब्याङ्क भनेको कृषि विकास बैंक लिमिटेड हो। यो चाहिँ अर्ध सरकारी भइसक्यो हैन। अर्ध सरकारी बैंक भएको हुनाले लगभग सरकारी स्तरकै तलबहरू हुन्छ। यसमा त्यही अनुसारको सेवा सुविधा रहेको हुन्छ। यसमा खुलेको 3 महिना 24 गते यानि कि आजको दिन, यो चाहिँ 21 दिन, आजको दिनबाट 21 दिनभित्र हजुरले आवेदन दिनुपर्ने हुन्छ। र हाम्रो चाहिँ यसमा अब यसको पेमेन्टको कुराहरू छ। यो चाहिँ हामीले कनेक्ट आइपिएसबाट हैन, अर्को भनेको इसेवाबाट, फोन पेबाट र खल्ती एपबाट चाहिँ हजुरले यसको पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ हैन। सो यसमा खुलेको अर्को पद भनेको हजुरको शाखा प्रमुख पद रहेको छ। अब आठौँ तहको लागि छ, 5 जना मागेको रहेछ टोटल। त्यस्तै गरेर हाम्रो चाहिँ व्यावसायिक अधिकृत रहेको रहेछ हैन। यसमा चाहिँ हजुरको टोटल चाहिँ 47 जना मागेको छ। त्यसै गरेर हाम्रो कम्प्युटर अधिकृत रहेको छ, यसमा चाहिँ हाम्रो टोटल चाहिँ 17 जना मागेको रहेछ। त्यसै गरेर सिभिल इन्जिनियरको कुराहरू छ, यसमा 3 जना मागेको रहेछ जम्मा चाहिँ। त्यसै गरेर अर्को रहेको छ कर्जा अधिकृत 6 जना रहेको छ, यसमा चाहिँ हजुरको 12 जना मागेको रहेछ टोटल। त्यसै गरेर व्यावसायिक सहायकमा चाहिँ हैन पाँचौँ तहको हो, यसमा चाहिँ हजुरको 23 जना मागेको रहेछ। अर्को चाहिँ कानुन सहायक छ 6 जना, अर्को चाहिँ ऋण सहायक छ 5 जना र लेखापालमा 34 जना गएर खुलेको रहेछ खुल्लामा। त्यसै गरेर अब सेवा किसिम चाहिँ स्थायी रहेको छ, पर्मानेन्ट रहेको छ। अब सेवा शर्त तलब सुविधाहरू चाहिँ ब्याङ्कको नियमअनुसार दिनेछ। अब काम गर्नुपर्ने किसिम र काम गर्नुपर्ने क्षेत्र भनेर आएको छ हैन। अब यसमा चाहिँ परीक्षामा सफल भई नियुक्ति हुने उम्मेदवारले प्रचलित कानुनको अधीनमा रही ब्याङ्कले तोके अनुसारको कार्य गर्नुपर्नेछ। अब यसमा अर्को कुराहरू भनेको हजुरलाई चाहिँ अब तोकिएको क्षेत्रमा चाहिँ हजुरले अनिवार्य रूपमा 5 वर्ष चाहिँ काम गर्नै पर्ने र सरुवा चाहिँ गरिने छैन भन्ने कुरा चाहिँ उल्लेख गरेको छ अगाडि नै हैन, यो समग्रमा भन्नुपर्दा। र अब हाम्रो चाहिँ लेखापाल पदमा हैन 4 लेभलको कर्मचारीको नियुक्त हुने कर्मचारीले चाहिँ यो तोकिएको जिल्लाहरू छ बझाङ, बाजुरा, अछाम, दैलेख, जाजरकोट, जुम्ला, हुम्ला, कालीकोट, मुगु, डोल्पा हैन, रुकुम, पूर्वी रुकुम, पश्चिम रुकुम अनि सल्याङ, मनाङ, मुस्ताङ, म्याग्दी यी जिल्लाहरूमा चाहिँ हजुरहरूलाई खटाउन सक्छ अहिले नियुक्त हुनेलाई 4 लेभलमा। त्यसै गरेर अब यसमा योग्यताको कुराहरू गरेको छ, अनुभवको कुराहरू। अब तपाईँको शाखा प्रमुख आठौँ तहको अधिकृत स्तरको पदको लागि चाहिँ हजुरले चाहिँ अब मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र, कानुन हैन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातक उत्तर हासिल गरेको र नेपाल राष्ट्र ब्याङ्क र क वर्गको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा अधिकृत स्तरमा कम्तीमा 4 वर्षको कार्य अनुभव हुनुपर्छ भन्ने कुरा छ। अब त्यस्तै गरेर अर्को छ हाम्रो व्यावसायिक अधिकृत छैटौँ लेभलकै रहेको छ हैन। यसमा चाहिँ हजुरको मान्यता प्राप्त विश्वविद्यालयबाट प्राप्त वाणिज्य, व्यवस्थापन र मानवीय संकाय मूल विषय अर्थशास्त्र लिई स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरेर हजुरको चाहिँ हाम्रो चाहिँ अर्को रहेको छ कम्प्युटर अधिकृतको लागि रहेको छ। यसमा चाहिँ हजुरको चाहिँ अब सूचना प्रविधि र विज्ञान इन्जिनियर संकायमा मूल विषय लिई स्नातक गरेको हुनुपर्नेछ। अब सिभिलको लागि छ हैन, छैटौँ लेभलको लागि सिभिल इन्जिनियरमा स्नातक गरेको हुनुपर्नेछ र इन्जिनियर काउन्सिलिङमा दर्ता गरेको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरेर हाम्रो कर्जा अधिकृत कुराहरू गरेको छ हैन, कृषि वन पशु क्षेत्रमा स्नातकोत्तर हासिल गरेको हुनुपर्नेछ। त्यसै गरेर हाम्रो सहायक छ व्यावसायिक सहायकको, यसमा चाहिँ हजुरको मूल विषय चाहिँ व्यवस्थापन वाणिज्य हैन लिएर चाहिँ हजुरले स्नातक तह गरेको हुनुपर्नेछ। न्यूनतम कम्प्युटर सम्बन्धी 3 महिनाको नि आधारभूत ज्ञान हासिल गरेको हुनुपर्नेछ। अब त्यसै गरी कानुन सहायकमा हैन हजुरको चाहिँ अब मान्यता प्राप्त संकायमा स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ विश्वविद्यालयबाट। त्यसै गरी ऋण सहायक पाँचौँ तहमा खोलेको छ, यसमा चाहिँ कृषि विज्ञान संकायमा स्नातक गरेको हुनुपर्नेछ र लेखापाल तह चारौँको लागि +2 पास गरेको हुनुपर्नेछ र कम्प्युटर सम्बन्धी 3 महिने चाहिँ आधारभूत ज्ञान हासिल गरेको हुनुपर्नेछ। र ग्रेडको सिस्टममा नै यसले प्रष्ट गरेको छ, कम्तीमा नि हजुरको न्यूनतम डी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ है। यसमा चाहिँ हजुरले अब +2 साइन्स गर्नुभएको छ भने हजुरले आवेदन दिन पाउनुहुन्न। यसमा चाहिँ हजुरको मानविकी र व्यवस्थापन संकाय प्राप्त गरेको, अर्थशास्त्र चाहिँ परेको हुनु पर्यो। र आवेदन कसरी भर्ने यसको प्रक्रिया म तपाईँहरूलाई एकछिनपछि चाहिँ यसरी भन्ने भनेर भन्ने बारेमा जानकारी दिन्छु। अब परीक्षा दस्तुर कुराहरू गरेको छ। 4 र 5 तहको लागि 800 रहेको छ। समावेशतर्फ थप 400को दरले गरेको छ। अब छैटौँ र आठौँ तहको लागि 1000 छ, समावेशको लागि थप 500 गरेर गरेको छ। हजुरको परीक्षा दस्तुर बुझाउने मैले अप्सन भनिसकेँ हजुरलाई। हजुरले कनेक्ट आइपिएस, खल्ती, ई सेवाबाट हजुरले या फोन पेबाट चाहिँ हजुरले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ होइन। अब बाँकी कुराहरू त समयक्रम बढ्दै आइरहेको होइन। अब यसको अन्तिम मिति भनेको 4 महिना 12 गतेभित्र हजुरले आवेदन दिइसक्नुपर्नेछ। र छनौटको विधिहरू चाहिँ अब अन्तिम रूपमा चाहिँ यसले सर्टलिस्ट गर्छ। सर्टलिस्ट भनेको अब कुनै डकुमेन्टहरू नपुगेको होइन, उमेर हदबन्दीहरू गइसकेकोले नै आवेदन दिन सक्ने हुन्छ, सम्भावना रहन्छ। सो चाहिँ हजुरले चाहिँ एक्सेप्टेड लिस्ट भनेर आउँछ होइन, त्यो चाहिँ यसै नोटिस निकाल्छ भोलि इक्जाम हुनुभन्दा पछि, इक्जाम चाहिँ पछि हुन्छ, त्योभन्दा अगाडि यहाँ निकाल्ने गर्छ। अब लिखित परीक्षा सञ्चालन हुने मिति भनेर भनेको छ। के भन्छ भने चाहिँ उपरोक्त विज्ञापनको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। विज्ञापन नम्बर 14 2018 79देखि विक्रम 21 सम्मका पदहरूको लिखित परीक्षा काठमाडौँ सञ्चालन हुनेछन् र 2022 2078 79 लिखित परीक्षा सुर्खेतमा सञ्चालन हुनेछ। लिखित परीक्षा प्रक्रिया सम्बन्धी छ। यानि कि अब हामीले हेर्नुपर्नेछ यो विज्ञापन नम्बर भनेको कति हो त भन्ने कुरा छ है त। हो, अब चाहिँ हाम्रो यहाँनिर 22 2078 79 छ हजुरको। यो चाहिँ हाम्रो सुर्खेतमा हुनेछ भनेर आएको छ होइन। प्रायः चाहिँ हाम्रो उतैको जिल्लाहरू भएको हुनाले हजुरको चाहिँ इक्जाम उतै हुने रहेछ है। यो चाहिँ हाम्रो 22 78 79 यसको इक्जाम चाहिँ हजुरको सुर्खेतमा हुनेछ र बाँकीको इक्जाम चाहिँ काठमाडौँमा हुनेछ। र परीक्षणकालको कुरा रहेको छ 6 महिना 1 वर्ष महिला पुरुषको लागि होइन। पाठ्यक्रम चाहिँ यसको साइडमा राखेको छ भन्ने कुरा छ। यदि कुनै समस्या रहेछ फर्म भर्दाखेरि कुनै कन्फ्युजनमा हुनुहुन्छ भने हजुरले यो एक्सटेन्सन यो नम्बर डायल गरेर हजुरले एक्सटेन्सन नम्बर डायल गरेर हजुरले अधिक जानकारीहरू अझ लिन सक्नुहुन्छ। र यसको फर्म चाहिँ कसरी भर्ने भन्ने बारेमा तपाईँहरूलाई एकछिन पछि भन्नेछु अर्को भिडियोमा। र हामीले चाहिँ लेखापालको चाहिँ इक्जाम चाहिँ हजुरको सुर्खेतमा रहनेछ है त। यसको जानकारी गराएँ मैले। सो हजुरलाई मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला।